हेलो एन्ड नमस्ते सबैजनालाई। हामी चाहिँ अब राँको फाल्ने हाम्रो चाहिँ साउने सङ्क्रान्ति सुरु हुँदैछ गाउँघरमा। धेरै दिनपछि म चाहिँ भ्लग बनाउँदैछु। आजभोलि चाहिँ एकदम बर्खाको टाइम, टक्क झरी परिरहेको होइन, विशेष गरी यही टाइममा हाम्रो चाहिँ राँको फाल्ने परम्परा चल्दै आइरहेछ होइन। त्यो भएर आज चाहिँ साउन 1 गते मजासँग एकदम आगोको ज्वालालाई चाहिँ आफ्नो चाहिँ रोग कष्ट अनि अनेक चाहिँ तनावहरू चाहिँ मुक्ति हुन्छ यो राँको फालेपछि भन्ने हाम्रो चाहिँ किंवदन्ती रहेको छ धार्मिक। त्यसले गर्दा आज गाउँघरमा चाहिँ ट्याक्कै अब साँझको टाइम भयो, सबैले चाहिँ एकदम राँको सल्काएर आगो बालेर चाहिँ त्यो आगोलाई चाहिँ फाल्ने होइन, त्यस्तो खालको परम्परा रहेको छ हाम्रो संस्कृति। त्यसको लागि चाहिँ गाउँघरमा चाहिँ अहिले चाहिँ घर घरमा मजाले चाहिँ राँकोहरू बालिरहेछन् होइन। म तपाईँहरूलाई देखाइदिन्छु के हुन्छ, कसरी चाहिँ हामी राँको फाल्ने पर्व चाहिँ मनाउँछौँ होइन, त्यो म देखाइदिन्छु तपाईँहरूलाई, भिडियोमा रहिरहनु होला। ओहो ल अब यहाँ चाहिँ राँको सुरु भइसक्यो घरबाट होइन। यहाँ तलतिर चाहिँ एकदम घर घरमा बलिरहेछन्। अब यता चाहिँ राँको सुरु हुन्छ। मादल लिएर हाम्रो टोली गइसकेको छ अगाडि, रमाइलो गर्ने टोली चाहिँ नचारो टोली। ठुल्यामा आऊ आउला है यो सुन। ल ल ल आयो आयो। सोह्रै के भयो यार मेरो त छिद्रमा पोल्छ क्या त्यो खरलाई उ नगर क्या, अहिले जुङ्गाभरि पोल्छ। ल यहाँ माथि चाहिँ हाम्रो गाउँका चाहिँ सम्पूर्ण दाजुभाइ पोलेर यसले चाहिँ फालिसक्यो है। ए आयो आयो, कस्तो पोले। ल यहाँ चाहिँ मादले टोली। ए ल यो चाहिँ हाम्रो गाउँको होइन, एकदम अर्ग्यानिक तरिकाको मादल। यो चाहिँ एकदम ठुल्ठुला मेला महोत्सवमा बजाइने चाला, यो चाहिँ बाटो चाला होइन दाइ। यहाँ चाहिँ जीवन दाई होइन, उहाँलाई चाहिँ देखिरहनु भएको हुन्छ तपाईँ चाहिँ टिकटकमा विशेष गरी राम्रो गाउनुहुन्छ बजाउनुहुन्छ हाम्रो जीवन दाई टोली। ठुली आमा गाउँघरको सम्पूर्ण यहाँ चाहिँ यो भाइहरू यति रमाइलो हुन्छ। यहाँ चाहिँ हामी आगो फुक्छौँ यहाँनिर। अनि गोलो गोलो भयो गोलो। ल यहाँ चाहिँ नाच चलिरहेछ। अब चाडबाडको विशेष गरेर अब सुरुवात भइसकेको छ होइन, बर्खा लागेसँगै अब फेरि तिज आउँछ, रमाइलो अति रमाइलो हुन्छ। अब गाउँघरतिर यस्तै छ। ल ओ हो ओ हो ल है खोल राउना चाहिँ मनिषा हो। ल नाच्नु भाउजू, दुईजना नाच्नु पऱ्यो नि दाइ। ल यहाँ छुट्टै डान्स फेरि आउनु दिनेशको यो चाहिँ यो ओए नाच क्या, यो बुढाबुढी चाला नाच्दैछ फेरि हो नि। ल यहाँ नाच, यहाँ नाच बाबु, यता नाच यता। ओ आउ पुग्यो होइन यमराज, ओए केटाहरू। ल ल मामाको पनि इन्ट्री भइसकेको छ यहाँनिर हाम्रो मामा। खै त अरू टोली? ल अब हाम्रो तली गाउँबाट पनि आइसकेको छ हाम्रो लोकेश मामाहरूको टिम। अब यहाँ यस्तो मजासँग राँको फालिन्छ अहिले। भर्खर चाहिँ अब गाउँका दाजुभाइहरू यहाँ चाहिँ जम्मा हुँदैछन्। यो चाहिँ हाम्रो गाउँदेखि माथि है, यो चाहिँ ठ्याक्कै गाउँदेखि माथि आएर यहाँदेखि अब गजबसँग राँको जान्छ। ल ल ल अलि ओइलाउनु पऱ्यो है, टोली आइरहेको छ त तलदेखि पनि। असाध्यै मान्छेहरू जम्मा हुन्छन् यहाँ चाहिँ। ल है, अब केटाहरू यहाँदेखि लग्दै उता फाल्दै गर्ने राँको। अब चाहिँ यहाँ यहाँ चाहिँ एकछिन हामी चाहिँ एकदम गोलबद्ध भएर नाचिसकेपछि अनि अब हाम्रो चाहिँ यहाँदेखि राँको फाल्ने कार्यक्रम सुरु हुन्छ। यता चाहिँ संयुक्त रूपमा सबले चाहिँ यहाँदेखि अब राँको फाल्ने हुन्छ। ओ यता नफाल, अलि उता फाल है खोला भाइ। ए ल मादल चाहिँ रोकिन्न है, एकदम बजिरहन्छ। यसरी चाहिँ यहाँ फाल्ने चलिरहेको छ। ओइ यहाँ शरीरमा फाल तिमीहरू। ओ मामा के छ, कति रमाइलो भइरह। खै त तलको टोलीहरू। ओ आयो कालो साउन। ओ है
अलि उता पार।
अलिक फास्ट।
दे अलि फास्टमा दे त लास्ट। अलि उता सोधेछ।
हजुर कहिले हुन्छ जय जय हुन्न जैला कहिल्यै हजुर जय भेट बन्। ल यो चाहिँ हाम्रो साउनमा एकदम हरियो ड्रेस लगाएर होइन, ल यस्तो रमाइलो भइरहेछ हाम्रो चाहिँ राँकेको अवसरमा। अलि अलि ओइला है। चाहिँ हाम्रो चाहिँ राँको फाल्ने कार्यक्रम चाहिँ लगभग यहाँ समाप्त भएको छ। यता आगो पनि सकियो होइन, अनि यता फालियो राँको चाहिँ एकदम खोला साइडमा।
ढुङ्गा फाल, ढुङ्गा हाल, ढुङ्गा। ओइ मेरो मोबाइल कहाँ गयो अङ्कल?
हो कहाँ चाहिँ अब यहाँ चाहिँ यत्रो यो राँको चाहिँ आगो चाहिँ अब लगभग राँको फाल्ने काम सक्यो होइन दाइ, रमाइलो भयो होइन दाइ। फर्किँदैछौँ हामी घरतिर। अब एकछिनमा फेरि खानापिना खाएर अब नाच्ने कार्यक्रम हुन्छ है फेरि त्यहाँ एकदम टक्क लाएर। राँके पर्वको अवसरमा चाहिँ एउटा गजबको चाहिँ हाम्रो रात्रिकालीन नाच सुरु हुन्छ। अब त्यहाँ चाहिँ एकछिन रमाइलो गरिन्छ। अनि चाहिँ यसरी साउने पर्व चाहिँ हामी मनाउँछौँ गाउँतिर। अब एकछिनमा रमाइलो हुन्छ। विशेष यही थियो। विशेष गरी आगोसँग खेलेर चाहिँ हामी चाहिँ यो राँके पर्वको चाहिँ शङ्खनाद हुन्छ। विशेष गरी अब केही समयपछि फेरि तिज आउँदैछ। जे होस् यो चकमन्न रातमा यसरी चाहिँ हामी गाउँदेखि माथि आएर बाजा गाजाका साथ आगोको साथ यसरी रमाइलो गरेर हामी घरतिर फर्किसकेका छौँ। अब चाहिँ खाना खाएर अब फेरि चाहिँ रात्रिकालीन नाच हुन्छ हाम्रो केही समय। ल यो थियो, म नाच चाहिँ तपाईँहरूलाई अहिले देखाइदिन्छु है। ल।
अर्कला राख्या गाउँमा नाच्न लाग्यौँ भेट भयो बर्कला साथै नजर।
बाट भालु आयो कौर्यामा गएछु बुढो भैया खल्लरिया कङ्गे मेरा नजर माया कलेजीमा स्याट्टै नजर लामपाटीमा भर्खर राख्छ गाउँमा नाच अझै माया लाउला राख्छ गाउँमा नाच्न लाग्यो अझै माया लाउला स्याट्टै नजर माया
म बडा गाउनु देख्दिनँ। भाइ उता गीत गाउनु मिल्नु ठ्याक्क गरिदिनु बेटालाई।
सिरखोलीमा तर्छ झाल्या गाईमालेको बाछी सिरखोलीमा तर्छ छोरा छोरी छोडिदेऊ बाउजू जीवन साथी दुईजना त सँगै हुनु।
बडाले देखाइदिनु। ठ्याक्कै। परम्परागत रूपमा मनाउँदै आइरहेको पर्व विशेष गरी हिन्दू सम्प्रदायमा यस दिन विभिन्न फलफुलहरू चढाएर कण्डारक राक्षसको पूजा गर्नाले दाद, लुतो, खटिरा जस्ता विभिन्न छालाजन्य रोगहरूबाट मुक्त भइन्छ भन्ने जनविश्वास चलिआएको छ। घर आँगनको चारै दिशामा अगुल्टो फाल्दा जीवनका विभिन्न बाधा व्यवधान हट्छन् भन्ने किंवदन्ती पनि रहेको छ। विभिन्न ठाउँमा आफ्नै तरिकाले आफ्नै भाषामा देवताहरूलाई सम्बोधन गरी वरिपरिका नराम्रा रोग बेदाहरू सबै हटिजाऊ, दुर्भाग्यको प्रतीक रातो गोरु निस्किजा, शुभ लक्षण वा सौभाग्यको प्रतीक सेतो गोरु भित्रिजा, अनिकाल जा सहकाल आइजा भन्ने जस्ता नराम्रो कुराहरू खेदाई राम्रो कुराहरू भित्र्याउने वचन भाव उद्धृत गरी मनाउने चलन छ। र सो साथै चर्मरोगको प्रकोपबाट बच्न सकिन्छ भन्ने जनविश्वास पनि रहिआएको छ। साँझमा कुकुर डाइनो, काग बलायो, कुरिलो, पानीसरो, पुरेनी, गलेनी आदि औषधिजन्य वनस्पतिहरू जलाएर घर घरका आँगनमा चारै दिशातिर फ्याँकिन्छ। यसलाई नै लुतो फ्याँक्ने भनेर भनिन्छ। लुतो फ्याँक्दा नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्टा बजाउने, विभिन्न बाजागाजा बजाएर रमाइलो गरेर सपरिवार तथा गाउँले दाजुभाइहरू जम्मा भई मिठो मसिनो खाएर यस पर्वलाई मनाउने गरिन्छ। यही थियो परम्परागत रूपमा चलिआएको साउन 1 गतेको पर्वको बारेमा, जुन मैले तपाईँहरूलाई देखाइदिएँ। म मिल्नेछु तपाईँहरूसँग अर्को भ्लगको साथ। Thank you.